बद्रीले यसो गर्ने, श्याम दाइले यसो गर्ने है।
उत्तर तपाईँलाई भनिसकेको छु कि नेपाल देशले चाहिँ आफ्नो समृद्धिको यात्रामा अगाडि जाँदै गर्दा, नेपालको लोकतान्त्रिकरण, नेपालको समृद्धि यो सन्दर्भमा जाँदै गर्दा हामीले संसारमा भएका सबै विषयवस्तुहरूको बारेमा विद्वता प्रकट गर्नुपर्ने, हतारो प्रकट गर्नुपर्ने, हामीले नै निर्णय दिनुपर्ने गरी हामीले बोल्न कतिको हतारो थियो, पहिलो कुरो। दोस्रो कुरो, नेपाल देशले त्यो सन्दर्भमा कुनै पनि सन्दर्भमा धारणा राख्दै गर्दा डेमोक्रेसीलाई केन्द्रमा राखेर बोल्नुपर्छ पर्दैन। के चाहेको नेपाल सरकार के चाहन्छ कि कुनै देशमा चाहिँ त्यहाँभित्रको शासन प्रणालीको सन्दर्भमा बोल्दै गर्दा प्रजातन्त्रको मापदण्ड नराखिकन बोल्न चाहन्छ भन्ने खालको सन्देश सरकारले दिएको छ। त्यसकारण प्रश्न ती राष्ट्रहरूको मात्रै होइन, त्यो देशमा भएको विषयवस्तुको सन्दर्भमा बोल्ने हो भने त त्यहाँको प्रजातान्त्रिकरणको प्रक्रियाको सन्दर्भमा बोल्न सकिन्छ। त्यसैले मैले अघि उदाहरण पनि दिएँ कि अक्सिजनको, सूर्यको प्रकाशको, उडिरहेको चराको, बगिरहेको पानीको, बगिरहेको पानीमा पौरिरहेका माछाको र डेमोक्रेसीको यो कुरालाई संसारभरि भिसा लाग्दैन, लाग्नु हुँदैन। त्यसकारण त्यो भेनेजुएलामा कुन प्रकारको डेमोक्रेसी छ, भेनेजुएलाभित्र के भइरहेको छ, हाम्रो नेपालमा चाहिँ हामीले प्रजातान्त्रिक आन्दोलन गर्दै गर्दा संसारभरिको राष्ट्रले डेमोक्रेसीको सन्दर्भमा बोल्नुपर्ने, अनि भेनेजुएलाभित्र चाहिँ तपाईँको चाहिँ निर्वाचनको नाटक मात्रै गरेर लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध गरेर जाँदै गर्दाखेरि चाहिँ संसारले डेमोक्रेसीको बारेमा बोल्नु नपर्ने। त्यसकारण डेमोक्रेसी त्यहाँको इन्टरनल डेमोक्रेसीको सन्दर्भ उनीहरूको इन्टरनल विषय मात्रै होइन, सारा संसारको सरोकारको विषय हो।
भनेको नेपाली काङ्ग्रेसको
र म्याद थप बाहेकको अर्को बाटो छ।
अब विधानको त्यही धाराले भाग 9 को धारा 29 ले के भन्छ भने यदि त्यो अवस्थामा समयावधि भित्रमा भएन र भन्ने अर्को कार्य समिति पार्टीले बनाउन सक्छ र त्यो बनाइसकेको समितिले 6 महिनाभित्रमा चाहिँ फेरि नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गर्नुपर्छ। त्यसकारणले अहिले चाहिँ नेपाल विद्यार्थी सङ्घको विधानमा चाहिँ टेकेर नै निर्णय हुने हो र त्यो विधानमा तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिको पदावधि 2 वर्ष रहनेछ। विशेष परिस्थिति उत्पन्न भई महाधिवेशन सम्पन्न हुन नसकेमा पार्टीले 5 महिना थप गर्न सक्नेछ। 5 महिना थप गर्न सक्नेछ भनेको त्यो 3 महिनामा अस्ति संशोधन मङ्सिर 2 गरेर गरेर 5 महिना पुर्याएको। अब सो अवधिभित्र पनि महाधिवेशन नभएको खण्डमा केन्द्रीय कार्य समिति स्वतः भङ्ग हुनेछ। यस्तो अवस्थामा 6 महिनाभित्र महाधिवेशन सम्पन्न गर्ने गरी पार्टीले तदर्थ केन्द्रीय कार्य समितिको गठन गर्नेछ। यसको अर्थ विधान नेपाल विद्यार्थी सङ्घको विधानले नै के भन्छ भन्दाखेरि भने होइन, पार्टीले
एउटा अप्सन बाँकी छ।
अप्सन त विघटन भनिसक्यो, अनि फेरि के अरे त्यसलाई चाहिँ थप्नलाई
त्यो बाइटै बाटो भइसक्यो।
होइन पार्टीले विधानलाई संशोधन गर्न सक्छ।
होइन, यो त संशोधन गरेर
दिइसक्यो।
अहिले चाहिँ नेपाल विद्यार्थी सङ्घको यही प्रस्ताव भनेको के गर्ने भन्ने प्रस्ताव छ। यस सम्बन्धी एउटा टुङ्गो चाहिँ लाग्छ आज।
अनौपचारिक
भनेको विघटनको लाइनमा
नै विघटन भन्ने त शब्द छैन।
विघटन त गर्नै नपर्ने रहेछ, स्वतः भइसक्यो।
विघटन त तपाईँको नेपाली होइन, विघटन स्वतः भन्ने भन्दा पनि के छ भन्दाखेरि भने समयको बारेमा तोकिएको छ।
स्वतः भइसक्यो।
नेपाल विद्यार्थी सङ्घको विधानको भाग 9 को धारा 29 ले 2 वर्ष प्लस 3 महिना भनेको छ। त्यतिमा नभए चाहिँ पार्टीले थप्न सक्ने भनेको छ। त्यो थपेको 3 महिना, थपेको फेरि 2 महिना गर्दाखेरि त्यसमा पनि हुन सकेन भने स्वतः विघटन हुने भन्नेछ। आज पार्टीले यदि आवश्यक ठहर गर्यो भने त्यो धारा 29लाई 5 महिना भन्नेलाई 7 महिना या 10 महिना बनाउन पनि सक्छ, निर्णय गर्नुपर्ने। त्यो बनाउने दिशामा पार्टी गएन भने स्वतः कार्य समिति जान्छ, त्यसलाई विघटन भन्ने शब्द भनाउनु पर्दैन।
नेविसङ्घ प्रदीप पौडेलको कार्यसमिति भएको अहिलेको समितिले पनि महाधिवेशन गर्न सकेन। यसमा चाहिँ नेविसङ्घका नेताहरूको कमजोरी कि पार्टीले गराउन नसकेको र हस्तक्षेप गरेर नदिएको?
पहिला म तपाईँलाई क्लियर गर्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घको योभन्दा अघिल्लो समितिले महाधिवेशन गर्न सकेन भन्ने प्रश्नै गलत छ। किनभने योभन्दा अघिल्लो कार्य समितिको नेतृत्व रञ्जित कर्णले गर्नुभएको थियो, महाधिवेशन भएको थियो, महाधिवेशनबाट दुईटा तिनवटा अध्यक्षको रूपमा निर्वाचितै हो नि त।
मैले निर्वाचितको कुरा गरिरहेको छु। त्यो कमिटी त महाधिवेशन गराउनकै लागि आएको थियो नि त।
त्यही त, महाधिवेशनबाटै अहिलेको कमिटी चाहिँ निर्वाचित भएर आयो होइन, निर्वाचित भएर यो कमिटी आयो। अब कुनै कमिटी निर्वाचित,
निर्वाचित भएर आउनेले चाहिँ निर्वाचन गर्न नसक्ने यो ट्रेन्ड हो कि भन्न खोजेको हामीले चाहिँ
अब नेपाल विद्यार्थी सङ्घमा निर्वाचित भएर आएकोले निर्वाचन गर्न नसकेको भन्ने उदाहरणको प्रश्न पनि गलत छ, किनभने विश्वप्रकाश शर्मा यहाँ तपाईँको सामुन्ने उपस्थित छ, जो निर्वाचित भएर नेविसङ्घको अध्यक्ष भएको थियो र आफूले छोड्दै गर्दा बिल्कुलै निर्वाचनको प्रक्रियाबाट छोडेर।
सबै विश्वप्रकाश हुन सकेनन् भन्ने स्थापित।
यसैलाई महाधिवेशन।